पवित्र आत्मा परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरिकन आजको फेरि पनि यो प्रार्थना सेवामा विश्वभरिबाट छरिएर बस्नुहुने सम्पूर्ण परमेश्वरका प्रिय मण्डली मित्रहरूमा जय मसिह साथै ख्रिस्टीय अभिवादन। मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा केवल परमेश्वरको आशिष, अनुग्रह र उहाँको शक्ति अनि सामर्थ्य प्राप्त गर्नको लागि तपाईँ, तपाईँको परिवार, तपाईँको आफन्त, तपाईँको इष्टमित्र मात्रै होइन, आजको विशेष गरिकन प्रार्थना सेवा तपाईँले निरन्तर सुन्नुहोस्। भिडियोको अन्तिमसम्म सुनिकन अन्तिममा आमेन भन्ने शब्दसँग तपाईँहरू सहभागी हुन भने नछाड्नुहोला। आजको प्रार्थना विषयहरू रहेका छन् निराशा, डिप्रेसन, टुटेको हृदयको चङ्गाइको लागि, परिवारमा मेलमिलाप, सम्बन्धको पुनर्स्थापना, आर्थिक कठिनाइ, ऋणबाट छुटकाराको लागि प्रार्थना, दुष्ट आत्माको बन्धन, श्राप र सबै प्रकारका आत्मिक बन्धनबाट मुक्तिको लागि हाम्रो प्रार्थना रहनेछ। र त्यसै गरी विश्वास, आशा र आत्मिक बलको लागि प्रार्थना गर्नेछौँ भने बिरामी, वृद्ध र अशक्तहरूको चङ्गाइको लागि प्रार्थना गर्नेछौँ। जहाँ चाहिँ प्रभु येशूले भन्नुभयो, निराशा नहो, तिमीहरू सबैले उद्धार अनि शान्ति र आनन्द पाउनेछौ। परमेश्वरको वचनहरूले सिकाएका कुराहरू छन्, परमेश्वरले बोल्नुभएका वचनहरू छन्। अनि जब परमेश्वर संसार र सृष्टिकर्ताको पहिलो अनि अन्त्य आफै स्वयं मै हुँ भन्नुभएको छ, आज हामी विशेष गरिकन शारीरिक रोगबाट पूर्ण चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार भने तपाईँहरूले हामीलाई वाट्सएप, मेसेन्जर र टिकटकमा अनि युट्युबमा राख्नुभएका कमेन्ट प्रार्थना विषयहरूलाई लिएर निरन्तर प्रार्थना गरिराखेका छौँ। मण्डली विश्वासी मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जस्तो परिस्थितिमा भए पनि हाम्रो प्रार्थनामा सहभागी हुन भने नछाड्नुहोला। यो प्रार्थना केवल तपाईँ र तपाईँको परिवारको लागि रहनेछ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ र पवित्र आत्मा हुने परमेश्वरलाई हामीले उचालौँ र परमेश्वरको नाउँमा प्रार्थना गरौँ। परम प्रभु येशूको नाउँमा सबै किसिमका बन्धन, दुर्व्यवहार अनि सबै किसिमका खराब कुराहरू अनि डिप्रेसन, निराशा, टुटेको हृदयको लागि चङ्गाई, परिवारमा मिलापको लागि प्रार्थना, सम्बन्धको पुनर्स्थापनाको प्रार्थना, आर्थिक कठिनाइको लागि प्रार्थना, ऋणबाट छुटकाराको लागि प्रार्थना। मानिसहरूमा कति ऋण छ, कष्ट छ, श्राप छ, आत्मिक बन्धनहरू छन्, मुक्तिको बाटो खुलिराखेको छैन, बिरामी र वृद्ध अशक्तहरूको लागि दुःख छ, कष्ट छ। त्यसैले परमेश्वरले आज हामीलाई यो अगुवाई गर्नुभएको छ, जुन अगुवाईको लागि हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली विश्वासी मित्रहरू, घुँडाहरू टेकौँ, सबैजनाले परमेश्वरलाई उचालौँ र परमेश्वरको नाउँमा प्रार्थना गरौँ। सबैजनाले घुँडाहरू टेकेर प्रार्थनामा सहभागी हुन भने नछाड्नुहोला। आउनुहोस्, प्रार्थना गरौँ।
हालेलुया। धन्यवाद पिता परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चीकै प्रभु तपाईँ महान परमेश्वर, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। म विशेष गरेर प्रार्थना गर्दछु सर्वप्रथम त प्रभु, म आफैलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले मेरो बिन्ती अनि प्रार्थनालाई तपाईँ परमेश्वरले सुन्नुहुनेछ र मलाई प्रार्थना गर्नको लागि शक्ति र सामर्थ्य दिनुहुनेछ प्रभु। म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु प्रभु। ओ प्रभु, म विशेष गरेर प्रार्थना गर्दछु आज देशैभरि रहेका सम्पूर्ण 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 रोगी अनि बिरामीको लागि प्रभु म प्रार्थना गर्दछु प्रभु। ओ पवित्र आत्मा, आज तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी हुनुहुन्छ प्रभु। आज हाम्रो प्रार्थनालाई तपाईँ सुन्ने परमेश्वर आज तपाईँ मात्र, केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज मानिसले त प्रभु एकछिनको लागि प्रभु कठै भन्छन्, तर परमेश्वरले प्रभु आज हामीलाई जस्तो उत्सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरले हाम्रो गल्ती कमी कमजोरीलाई तपाईँ परमेश्वरले प्रभु क्षमा गरिकन प्रभु आज हामीलाई उठाउनुहुनेछ प्रभु। म तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछु प्रभु। आज निराशामा परेका मानिसहरूलाई तपाईँ परमेश्वरले शक्ति सामर्थ्य तपाईँ परमेश्वरले दिनुभएको होस् पवित्र आत्मा। ओ प्रभु, आज कति मानिस प्रभु आज संसारका कुराले प्रभु अल्मलाइरहेको छ। आज संसारका ती झिनामसिना कुराहरूले प्रभु आज ती डिप्रेसनमा पुगिसकेका छन् प्रभु। आज ती डिप्रेसनमा पुगेका मानिसहरूलाई पनि प्रभु आज तपाईँ सान्त्वना दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज फेरि पनि प्रभु तपाईँको त्यो सिंहासनमा ल्याउनु हुने परमेश्वर आज तपाईँ हुनुहुन्छ प्रभु। आज ती टुक्रिएका मनहरू छन्, आज ती भयभीत भएका मनहरू छन् प्रभु। आज तिनी मनहरूलाई पनि तपाईँ परमेश्वरले प्रभु आज मलमपट्टि लगाइकन प्रभु आज तपाईँको सिंहासनमा ल्याउनु हुनेछ प्रभु। आज ती टुक्रिएका मनलाई प्रभु तपाईँ परमेश्वरले फेरि पनि जोडिकन प्रभु आज साँच्चीकै प्रभु बलियो बनाउनु हुनेछ प्रभु। आज ती टुक्रिएका हृदयहरूलाई प्रभु तपाईँले चङ्गाई हुनेछ। आज तपाईँ साँच्चीकै प्रभु चङ्गाईकर्ता आज तपाईँ मात्र हुनुहुन्छ प्रभु। आज जति पनि प्रभु आज परिवारमा मेलमिलाप छैन प्रभु, आज सम्बन्धहरू टुटिरहेका छन् प्रभु, आज तिनी मानिसहरूका मनहरूलाई पनि तपाईँ परमेश्वरले प्रभु जोड्नु भएको होस् प्रभु। हो प्रभु, आज साँच्चीकै प्रभु आज साना कुराहरूले प्रभु आज मानिसका मनहरू प्रभु आज छताछुल्ल भएका छन्, टुक्रिएका छन्, एकले अर्कालाई प्रभु दोस्याउने भएका छन् प्रभु। तर पनि तपाईँ परमेश्वरले प्रभु आज वचनमा भन्नुभएको छ, आज साँच्चीकै तिमीहरू बिछोड हुने हो भने आज एकले अर्काको गल्तीहरूलाई औँल्याऊ र यदि मेलमिलाप हुने हो भने एकले अर्काको गल्तीहरूलाई क्षमा गर भन्नुभएको छ प्रभु। आज तपाईँ परमेश्वरले क्षमा गरिकन प्रभु एकले अर्कालाई प्रभु त्यो प्रेमको आत्मा हालिकन प्रभु आज मेलमिलापमा ल्याउनु भएको होस् प्रभु। आज म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु प्रभु। आज तपाईँ कति महान हुनुहुन्छ, आज तपाईँ कति उच्च हुनुहुन्छ प्रभु। ओ प्रभु, आज ती साँच्चीकै प्रभु ती ऋणको आत्माहरूबाट प्रभु छुटकारा दिनुहोस्। आज ती ऋणको कारणले प्रभु आज कति मानिसहरूले प्रभु आफ्नो आत्मालाई प्रभु आज प्रभु साँच्चीकै प्रभु अन्तिम गराएका हुन्छन् प्रभु। तर पनि तपाईँ परमेश्वरले त्यो ऋणको आत्मालाई पनि तपाईँ परमेश्वरले छुटकारा गराउनु भएको होस् प्रभु। आज ती दुष्ट आत्माबाट सताइएका मानिसहरूलाई पनि प्रभु तपाईँले ती बन्धनहरूबाट तोडिकन प्रभु आज तपाईँको सिंहासनमा ल्याउनुहोस्, तपाईँको छत्र छायामा ल्याउनुहोस् प्रभु। ओ प्रभु, तपाईँको दाहिने बाहुलीमा ल्याउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद, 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 धन्यवाद दिँदछु। तपाईँको प्रकाशले ओ पवित्र आत्मा ओ प्रभु उनीहरूलाई त्यो सान्त्वना दिँदै प्रभु आज मलमपट्टि लगाउनुहोस् प्रभु। आज तपाईँ मलमपट्टि लाउने परमेश्वर आज तपाईँ मात्र हुनुहुन्छ प्रभु। हालेलुया, येशू राजा, मेरो परमेश्वर, मेरो मालिक, तपाईँलाई धन्यवाद दिँदछु। ओ प्रभु, आज हामीले तपाईँलाई जति प्रभु धन्यवाद दिए पनि कमी हुनेछ प्रभु। ओ प्रभु, आशा अनि विश्वास भरोसा आज तपाईँमा मात्र छ प्रभु। ओ प्रभु, आत्मिक बल दिने परमेश्वर आज तपाईँ हुनुहुन्छ। आज ती बिरामीहरूलाई, आज ती वृद्धहरूलाई, आज अशक्तहरूलाई प्रभु तपाईँ चङ्गाई गर्ने परमेश्वर आज तपाईँ हुनुहुन्छ प्रभु। आज प्रभु आज ती वृद्धहरूले कति प्रभु आश्रमहरूमा दिन काट्नु परेको छ। आज ती छोराछोरीहरूले प्रभु आज ती प्रभु आफ्नो आमा बुवाले गरेको त्यागलाई बिर्सिकन प्रभु ओ प्रभु कति छोराछोरीले प्रभु ती आश्रमको ठाउँमा राखिदिनु भएको छ। ओ प्रभु, तिनी छोराछोरीहरूको मनहरूलाई पनि परिवर्तन गरिकन प्रभु तपाईँ परमेश्वरले आफ्नो आमा बुवालाई प्रभु त्यो प्रेम गर्ने हृदय दिनुहोस्। ती वृद्धहरूलाई तपाईँ परमेश्वरले ओ प्रभु आत्मा बल दिनुभएको होस्। आज ती रोगी बिरामीहरूलाई तपाईँले चङ्गाई गर्नुहोस्। त्यो अशक्तहरूलाई तपाईँ परमेश्वरले शक्ति सामर्थ्य दिनुभएको होस् प्रभु। म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु। आज प्रभु आज ती साँच्चीकै प्रभु आज शरीरमा प्रभु आज सपाङ्गता भए तापनि प्रभु आज कति मानिस प्रभु ती साँच्चीकै प्रभु आज बौद्धिकतामा अपाङ्गता भएका व्यक्तिहरू छन् प्रभु। आज प्रभु साँच्चीकै ती बौद्धिकतामा शक्तिशाली भएका आज शरीरमा कमजोरी भएका मानिसहरू कति साँच्चीकै बौद्धिकतामा प्रभु अगाडि बढेका छन्। तपाईँ परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई छुनुहोस् र प्रभु ओ प्रभु तपाईँ परमेश्वरले निको अनि चङ्गाई पार्नुहोस्। आज तपाईँ चङ्गाई पार्ने चङ्गाईकर्ता तपाईँ हुनुहुन्छ प्रभु। आज बोलीलाई आज बुङ्गालाई बोली दिने परमेश्वर, आज अन्धालाई आँखा दिने परमेश्वर, ओ प्रभु आज ती नसुन्ने व्यक्तिलाई सुन्ने शक्ति दिने परमेश्वर आज तपाईँ मात्र हुनुहुन्छ प्रभु। ओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु प्रभु। साँच्चीकै प्रभु आज तपाईँ कति महान हुनुहुन्छ, आज कति उच्च हुनुहुन्छ प्रभु। आज साँच्चीकै प्रभु आज देश विदेशमा भएका सम्पूर्ण प्रभु आज छोराछोरीलाई तपाईँको हातमा राख्दछु। तपाईँले वचनमा भन्नुभएको छ प्रभु आज हरेक सास लिने प्राणीले परम प्रभुको प्रशंसा गरोस् भनेर। हो प्रभु आज हरेक प्राणीले तपाईँको प्रशंसा गरोस् प्रभु। हो पवित्र आत्मामा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु। आज टुटेका हृदयहरूलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले भन्नुभएको छ आज तिमीहरूले आज ती रोएका आँसुहरूलाई पुछ्ने म छु भनेर भन्नुभएको छ। आज ती अलि अलि बगेका आँसु होला आँसुलाई होइन, तिम्रा ती बलिन धारा आँसुलाई पुछ्ने छु। आज म तिमीहरूलाई सेतै फुलुन्जेलसम्म बोकेर हिँड्ने छु भन्नुभएको छ प्रभु वचनमा। ओ प्रभु म विश्वास गर्दछु पवित्र आत्मा। ओ प्रभु म तपाईँलाई धन्यवाद। मेरो परमेश्वर, मेरो मालिक, मेरो यहोवा आज तपाईँ मात्र हुनुहुन्छ प्रभु। हालेलुया, हालेलुया, येशू राजा। ओ पवित्र आत्मा तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद छ पवित्र आत्मा। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदै प्रभु, सबै छोराछोरीलाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु प्यारो पवित्र येशू।
Hallelujah, Jesus Christ, Holy Spirit, Sikha, Riba, Marakawa, Ikha, Rabalaba, Sanda, Rabalaba, Kirilebe, blessing, glory, my Lord Jesus Christ. परम परमेश्वर बुवा, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, तपाईँ परमेश्वरको वचनले भन्दछ, भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 1 पदले भन्दछ, पवित्र आत्मा परम प्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इस्राएलले भरोसा गरेको तपाईँ परमेश्वरमा उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमेश्वर बुवा, पवित्र आत्मा, यो समय निराशापन, मनमा हृदयमा कठिनाई, चिन्ता भएका रोगी बिरामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। निराशापन यहोवा राफा परमेश्वर येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछौँ। डिप्रेसनका समस्याहरूलाई टुटेको हृदयको चङ्गाइको निम्ति प्रार्थना आशिष अनुग्रह बोल्दछौँ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे परमेश्वर बुवा, डिप्रेसनका रोगीहरूलाई यहोवा राफा परमेश्वर येशूको नाममा हकार्दछौँ। टुटेको हृदयमा चङ्गाई शक्ति सामर्थ्यको प्रार्थना आशिष बोल्दछौँ। प्रभुजी, परिवारमा मेलमिलाप दिनुहोस् परमेश्वर, सम्बन्धको पुनर्स्थापना तपाईँ परमेश्वरबाट आओस्। आर्थिक कठिनाइको तपाईँ परमेश्वरबाट हामीले हकार्दछौँ। आर्थिक समस्याका आर्थिक कठिनाइहरू यहोवा राफा परमेश्वर येशूको नाममा हकार्दछौँ। ऋणबाट छुटकाराको लागि प्रार्थना आशिष अनुग्रह बोल्दछौँ। परमेश्वर, ऋणको कारणले मानिसहरूले ज्यान गुमाएछन्, मानिसहरूले सडकपेटीमा आफ्नो शरीरमा आगो लागेका रहेका छन्। परमेश्वर, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीमा आशिष र अनुग्रहले भरिदिनुहोस्। यहोवा राफा परमेश्वर, दुष्ट आत्माको बन्धनबाट चङ्गाई र छुटकाराको प्रार्थना आशिष अनुग्रह राख्दछौँ। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा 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 सबलब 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 सबलब। यहोवा राफा परमेश्वर येशूको नाउँमा दुष्ट आत्माको बन्धन हटिजा। येशूको नाउँमा दुष्ट आत्माको समस्या हटिजा। येशूको नाउँमा दुष्ट आत्माको समस्या हटिजा। श्राप र सबै प्रकारका रोगहरू, श्राप र सबै प्रकारका बन्धनहरू, श्राप र सबै प्रकारका अन्धकारहरू, श्राप र सबै प्रकारका टुटेका हृदयहरू, श्राप र सबै प्रकारका डिप्रेसनका समस्याहरू, श्राप र सबै प्रकारका हृदयका घातहरू, श्राप र सबै प्रकारका कानका समस्याहरू, श्राप र सबै किसिमले आएका आँखाका समस्याहरू, श्रापबाट आएका घाँटी मुटु कलेजाका समस्याहरू, श्रापबाट आएका किडनीका पत्थरीहरू, श्रापबाट आएका पिसाबका खराबीहरू, श्रापबाट आएका हातखुट्टाका क्यान्सरहरू, श्रापबाट आएका मुटु कलेजाका क्यान्सरहरू, श्रापबाट आएका अन्धकारका बाटोहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा यो श्रापित होइन परमेश्वर, आशिष र उन्नतिको बाटोमा तपाईँ परमेश्वरले डोर्याउनुहोस् भनिकन प्रार्थना आशिष अनुग्रह माग्दछौँ। हे परमेश्वर बुवा, पवित्र आत्मा, यो समय जतिजना तपाईँको छोराछोरीले यो प्रार्थना सुनिराख्नु भएको छ, देश विदेशबाट उहाँहरू कतिपय छोराछोरी यात्रामा हुनुहुन्छ, कतिपय छोराछोरी बाटोमा हुनुहुन्छ, कतिपय छोराछोरी आफ्नो परिवारमा हुनुहुन्छ, कतिपय छोराछोरीलाई तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई समस्या परिराखेको छ, कतिपय छोराछोरीलाई आर्थिकको समस्याहरू छ। परमेश्वर बुवा, आज साँच्चीकै प्रभुजी येशूको नाउँमा हामी तपाईँ परमेश्वरको सामर्थ्य शक्तिलाई उचाल्दै परमेश्वर आध्यात्मिक बन्धनबाट मुक्तिको लागि प्रार्थना आशिष अनुग्रह माग्दछौँ। हे परमेश्वर बुवा, यो समय प्रार्थना सुन्नुभएको छोराछोरीमा निराशापनको समस्या छ भने येशू तपाईँको नाउँमा हकार्दछौँ। डिप्रेसनको समस्या छ भने येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछौँ। टुटेको समस्याहरू छ, टुटेको हृदयको समस्याहरू छ भने येशूको नाउँमा चङ्गाईको छुटकाराको प्रार्थना बोल्दछौँ। परिवारमा मिलाप छैन भने प्रभुजी परिवारमा मिलाप दिनुहोस् भनिकन प्रार्थना आशिष बोल्दछौँ। सम्बन्धको पुनर्स्थापना तपाईँ परमेश्वरले गर्नुहोस्। प्रभु येशू मसीह, टुटेका मनलाई, टुटेका फाटेका हृदयहरूलाई तपाईँ परमेश्वरले सम्बन्धको पुनर्स्थापना गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभुजी, आर्थिक कठिनाइबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। प्रभुजी, ऋणबाट छुटकाराको प्रार्थना तपाईँमा छ। परमेश्वर, दुष्ट आत्माको बन्धनलाई येशूको नाउँमा हकार्दछौँ। श्राप र सबै प्रकारका रोगहरू येशूको नाउँमा निस्केर समुद्रको गहिराइमा जा र त कहिल्यै पनि यिनको शरीरमा फर्केर आउन पाउने छैन। श्रापका सम्पूर्ण बाटोहरू, श्रापित सबै कुराहरू, दुष्टका सबै बन्धनहरू यसै समय येशू नासरतको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। आध्यात्मिक बन्धन तपाईँ परमेश्वरबाट होइन परमेश्वर, आध्यात्मिक बन्धन संसारको शासकहरूले, झुटको पिताले ल्याएका कुराहरू हुन्, झुटको पिता शैतानले ल्याएका बाटाहरू हुन्। यो सबै आध्यात्मिक बन्धनहरूबाट तपाईँ परमेश्वरले आत्मिक बन्धनमा परिवर्तन गर्नुहोस्। प्रभुजी, आत्मिक बन्धन मानिसको जीवनमा चाहिन्छ, आत्मिक सुरक्षा मानिसको जीवनमा चाहिन्छ, त्यो सुरक्षा तपाईँ परमेश्वरमा छ। यहोवा राफा परमेश्वर, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँ परमेश्वरलाई महिमा होस्, तपाईँ परमेश्वरको राज्य होस्। प्रभुजी, भजन सङ्ग्रहको पुस्तक 141 अध्यायको 1 पदले भन्दछ, हे परम प्रभु, म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्, मैले तपाईँलाई पुकारा गर्दा मेरो आवाज सुनिदिनुहोस्। हे परमेश्वर, आज हामी तपाईँ परमेश्वरको नाउँमा गरेका प्रार्थना, तपाईँको नाउँमा गरेका घोषणाका वचनका शब्दहरू साँच्चीकै प्रभुजी आज जतिजनाले यो प्रार्थना सुन्नुभएको छ, यहाँहरू सबैको लागि यो प्रार्थना आशिषमय बनेको छ। प्रभुजी, कति छोराछोरीले बिस्ताराबाट सुन्नुभएको छ, कति छोराछोरी कामबाट सुन्नुभएको छ, कति छोराछोरी यात्रामा हुनुहुन्छ। प्रभुजी, जस्तो सुकै जुन अवस्थामा हुनुहुन्छ, तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। हस्पिटलको बेडमा छटपटाइराख्नुभएका शरीरका घाउ खटिरा पोलेका आत्माहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछौँ परमेश्वर। जसरी पवित्र आत्माको निम्ति प्रार्थना हामीले गरेका छौँ परमेश्वर, दाउदले तपाईँ परमेश्वरलाई पुकारे, दाउदले तपाईँ परमेश्वरको महिमा गरे, दाउदले तपाईँ परमेश्वरको राज्य खोरे प्रभुजी। यसै गरिकन प्रभुजी आज हामीले पनि तपाईँको नाउँमा यो सामर्थ्य शक्तिको प्रार्थना आशिष बोल्दछौँ प्रभुजी। निराशापन येशूको नाउँमा हटिजा, डिप्रेसनको आत्मा येशूको नाममा हटिजा, टुटेको हृदयको चङ्गाई र छुटकाराको लागि प्रार्थना बोल्दछौँ। यो टुटेको हृदयहरू येशूको नाउँमा फेरि पनि पुनर्स्थापना भएर येशूको नाउँमा नयाँ र रिसाइकल भएर परिवारमा आत्म संयमता धैर्यतालाई मेलमिलापमा राखिदिनुहोस् भनिकन चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्दछौँ प्रभुजी। कति परिवारहरू तहस नहस भइराखेका छन्, ती परिवारमा मेलमिलाप दिनुहोस्, सम्बन्धको राम्रो सुधार गराइदिनुहोस् प्रभुजी। हामीले तपाईँ परमेश्वरसँग यही पुकारा गरेका छौँ। आर्थिक कठिनाइमा परेका छोराछोरीहरूलाई प्रभुजी आर्थिकको बन्धनबाट छुटकारा दिनुहोस्, ऋणबाट छुटकारा दिनुहोस् परमेश्वर, दुष्ट आत्माबाट छुटकारा दिनुहोस्, श्राप र सबै प्रकारका रोगहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। आध्यात्मिक बन्धन होइन परमेश्वर, आत्मिक पवित्रताको बाटो तपाईँ परमेश्वरले देखाउनुहोस्। मुक्तिको लागि तपाईँ परमेश्वरले मानिसहरूलाई सहायता गर्नुहोस् प्रभुजी। निराशा होइन परमेश्वर, तपाईँ परमेश्वरले आशामा विश्वासमा बलियो बनाउनुहोस् परमेश्वर। हो प्रभु, विश्वास तपाईँ परमेश्वरबाट आउँदछ, आशा तपाईँ परमेश्वरबाट आउँदछ र आत्मिक बल पनि तपाईँ परमेश्वरबाट आउँदछ प्रभुजी। त्यसै कारणले हामीले तपाईँ परमेश्वरलाई पुकार्दछौँ परमेश्वर। आज यो समयमा सहभागी हुनुभएका, यो प्रार्थनामा सहभागी हुनुभएका साना बालकहरू, वृद्ध आमा बुवाहरू, सबै बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। बिरामी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई तपाईँको नाउँमा छुटकारा र चङ्गाइको आशिष बोल्दछौँ। वृद्ध र अशक्तहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, उहाँहरूलाई चङ्गाई र छुटकाराको प्रार्थना आशिष बोल्दछौँ परमेश्वर। शारीरिक रोग पूर्ण रूपमा चङ्गाई छुटकारामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन आशिष बोल्दछौँ। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, सिखा रिबा माराकाबा इखा राबालाबा सान्दा राबालाबा खेरिलेबे सबलाबा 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 fire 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 सबलाबा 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 सबलाबा। हे परमेश्वर बुवा, तपाईँको नाउँमा यिनको जीवनमा आएका समस्याहरू, तपाईँको नाउँमा यिनको जीवनमा आएका सम्पूर्ण अन्धकारहरूलाई हकार्दछौँ प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई शक्ति, सामर्थ्य, आशिष र अनुग्रहमा राखिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।